Hello everyone, welcome back to my YouTube channel। साथीहरू, एकदम खुसीको खबर छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। कन्टेन्ट मोनिटाइजेसन फेसबुक चाहिँ सरकार, नेपाल सरकारले फेसबुक चाहिँ बन्द गर्ने भएको थियो, बन्द गर्ने भन्ने हल्ला थियो। आज सम्भवतः आज बन्द हुने कुरा थियो, तर फेसबुकले चाहिँ अहिले के गरेको छ भने भट्टाभट कन्टेन्ट मोनिटाइजेसन चाहिँ नेपालमै इजिबल गराएको छ। नेपालमै अहिले कन्टेन्ट मोनिटाइजेसन चाहिँ इनेबल भइसकेको छ। साथीहरू, तपाईँहरूले यहाँ देख्नु पनि सक्नुहुन्छ। अब तपाईँहरूले फेसबुकमा पनि काम गर्नुहोस्, आफ्नो रियल कन्टेन्टमा काम गर्नुहोस्, रियल बेसमा काम गर्नुहोस्, तपाईँहरूले भिडियो चाहिँ मजाले बनाउनुहोस्। एकदमै खुसीको खबर अहिले एकदमै कन्टेन्ट मोनिटाइजेसन नेपालकै ब्याङ्क सेटअप, नेपालमै ब्याङ्क सेटअपको उपलब्ध छ। नेपालमै ब्याङ्क सेटअप गरेर चाहिँ अब फेसबुकलाई मोनिटाइजेसन गर्न सक्ने भएको छ। त्यस कारणले गर्दाखेरि फेसबुकमा काम गर्नुहोस्। यहाँ हेर्नुहोस् त ल, त्यो भएको भएर तपाईँहरूले एकदमै मजाले काम गर्न पनि सक्नुहुन्छ। मजाले तपाईँहरूले फेसबुकलाई काम गरेर आफ्नो इन्कम बढाउन सक्नुहुन्छ। भिडियो एकदमै रियल कन्टेन्टमा भिडियो बनाउनुहोस्, एकदमै बेसिक इन्फर्मेसन खालको दिनुहोस्, राम्रो खालको तरिकाले तपाईँले फेसबुकलाई सदुपयोग गर्नुहोस्। सोसल मिडिया भनेको तपाईँहरूले राम्रो र सही तरिकाले सदुपयोग गर्नुभयो भने त्यसबाट पनि केही इन्कमहरू गर्न सक्नुहुन्छ। अब कन्टेन्ट मोनिटाइजेसन चाहिँ नेपालमै इजिबल भइसकेको छ। तपाईँहरूले आफ्नो रियल कन्टेन्टमा काम गर्नुभयो भने चाहिँ अब फेसबुक पेजदेखि लिएर अब प्रोफाइलसम्म मोनिटाइजेसन हुन्छ। त्यसको लागि पहिला हामीले बाहिरको ब्याङ्क सेटअप गर्नुपर्ने थियो भने अहिले चाहिँ नेपालमै तपाईँहरूले ब्याङ्क सेटअप गर्न सक्नुहुन्छ। नेपालकै ब्याङ्कमा पनि अब मजाले पैसाहरू निकाल्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। तर काम चाहिँ गर्नुपर्छ। तर मजाले तपाईँहरूले फेसबुकमा यस्तो मजाले काम गर्नुहोस् कि भिडियोहरू बनाउनुहोस्, मजाले काम गर्नुहोस्। सबै कुराहरू चाहिँ अब सबै नेपालमै इजिबल भइसकेको छ। अब तपाईँहरू दुःख मान्नु पर्दैन। अब मेटाले एउटा खालको एउटा तपाईँहरूलाई नेपालमा पनि अब फेसबुक चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ इजिबल गराइसकेको छ। अब तपाईँहरूले चाहिँ मजाले ओरिजिनल भिडियोहरू बनाउनुहोस्, यस्तै भिडियोहरू ओरिजिनल आफू बोलेर मजाले ओरिजिनल भिडियोहरू पोस्ट गर्ने गर्नुहोस्। हरेक दिन दुईमा दिनमा तपाईँहरूले 3-4वटा भिडियो दैनिक रूपमा दुईवटा तिनवटा रिल्सहरू पोस्ट गर्नुहोस्। पोस्ट स्टोरीहरू सबै तपाईँहरूले आफ्नो बेसमा कपिराइट म्युजिक फ्री तपाईँहरूले भिडियोहरू लाउनुहोस्, होइन। ब्याकग्राउन्ड म्युजिकहरू लाउनुहुन्छ भने कपिराइट फ्री म्युजिकहरू लाउनुहोस्, युज गर्नुहोस्। तर डान्सिङ सङहरूमा छ भने त ठिकै छ, तर सुरुमा हामीले काम गर्दाखेरि चाहिँ नन कपिराइट म्युजिकहरू मात्रै तपाईँहरूले युज गर्नुहोस्। कपिराइट लाग्ने खालको म्युजिकहरू तपाईँहरूले युज गर्नुभयो भने चाहिँ तपाईँहरूको प्रोफाइल मोनोटाइज हुँदैन, तपाईँहरूको पेज मोनोटाइजेसन हुँदैन। त्यस कारणले गर्दाखेरि ब्याकग्राउन्ड म्युजिक चाहिँ तपाईँहरूले लाउँदाखेरि चाहिँ फ्री म्युजिकवालाहरू युज गर्नुभयो भने तपाईँको फेसबुकहरू मोनोटाइज हुने सम्भावना धेरै छ। त्यस कारणले गर्दाखेरि रियल कन्टेन्टमा काम गर्नुहोस्, होइन। तपाईँहरूले जसरी युट्युबमा काम गर्नुभएको छ, युट्युबमा तपाईँहरूले एउटा खालको हासिल त गर्नुभएको छ। म पनि युट्युबमा फाइनली चाहिँ मोनोटाइज भइसकेको मेरो यो युट्युब च्यानल पनि हो। त्यस कारणले गर्दा तपाईँहरूले अब काम गर्नुहुन्छ भने रियल काम गर्नुहोस्। एकदमै भिडियो बनाउनुहुन्छ भने तपाईँहरूको ओरिजिनल भिडियो बनाउनुहोस्, आफै बोल्नुहोस्, जानेको नजानेको कसरी हुन्छ काम गर्नुहोस्, बनाउनुहोस्, होइन। त्यो भयो भने तपाईँहरूको फेसबुक पनि मोनोटाइजेसन हुने सम्भावना बढी छ। अब फेसबुक मोनोटाइजेसन भयो भने तपाईँले युट्युबमा भन्दा बढी इन्कम गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि हामी सानो युजरहरूको चाहिँ के छ भने युट्युबमा त्यति खासै भ्युज जाँदैन, तर फेसबुकमा तपाईँहरूको अलरेडी होइन फेसबुक फलोवर्स बढाउनु पनि सजिलो छ। फेसबुक पनि तपाईँहरूको फलोवर्स पनि बढ्छ र फेसबुकबाट पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। भनेपछि फेसबुकमा पनि राम्रै इन्कम देखिरहेको छु। त्यस कारणले गर्दा तपाईँले फेसबुकमा पनि राम्रोसँग काम गर्नुहोला। यहाँ हेर्नु सक्नुहुन्छ कसरी सेटअप आइसकेको छ, सेटअप पनि आएको छ, होइन। कन्टेन्ट मोनिटाइजेसन दिइसकेको छ। नेपालकै ब्याङ्क सेटअप गर्न पनि इजिबल भएको छ। तपाईँहरूले ब्याङ्क सेटअप गर्नको लागि चाहिँ तपाईँहरूले एउटा होइन तपाईँहरूसँग एउटा चाहिँ प्यान कार्ड चाहिँ हुनुपर्छ है। तपाईँहरूले प्यान बनाउने कसरी थाहा छैन भने तपाईँहरूले प्यान पनि बनाउन सक्नुहुन्छ। प्यान कार्ड चाहिँ तपाईँहरूसँग हुनुपर्छ। तपाईँहरूले एउटा प्यान चाहिँ बनाउनुपर्छ, किनभने त्यो चाहिँ टिएनए ट्याक्स तपाईँहरूले ट्याक्स तिर्नको लागि चाहिँ प्यान कार्ड चाहिँ अनिवार्य हुन्छ। अनिवार्य तपाईँहरूले त्यो चाहिँ बनाउनुपर्छ, त्यो सबमिट गर्नुपर्छ, त्यो चाहिँ हामीले देखाउन सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि फेसबुकमा काम गर्नुहोस्, खुसीका साथ फेसबुकमा काम गर्नुहोस्, फेसबुकमा रियल कन्टेन्टमा काम गर्नुहोस्। तपाईँहरूले थोरै युट्युबमा हालेको पार्टहरू चाहिँ कुनै कुनै पार्टहरू काटेर फेसबुकमा हाल्नुभयो भने त्यसले कुनै पनि असर गर्दैन। तपाईँहरूले फेसबुकमा युट्युबमा राखेको पोस्टहरू फेसबुकमा पनि युज गर्न सक्नुहुन्छ र त्यसरी युज गर्नुभयो भने तपाईँको फेसबुक पनि मजाले मोनोटाइजेसन हुन्छ। तपाईँले युट्युबमा काम गरिराख्नु भएको छ, दिनकै तपाईँहरूले एउटा दुईवटा भिडियो काम गर्नुभएको छ, यहाँ हेर्नुहोस्, कतै पनि नजानुहोस्, सुन्नुहोस् मेरो कुराहरू। त्यस कारणले गर्दा तपाईँहरूले अब फेसबुकमा पनि काम गर्नुहोस्, युट्युबसँगै तपाईँहरूले फेसबुकलाई पनि अगाडि बढाउनु भयो भने तपाईँको दुवै, तपाईँहरूको अहिले युट्युब पनि मोनोटाइजेसन भएको छैन, फेसबुक पनि मोनिटाइज भएको छैन भने चाहिँ तपाईँहरूले दुवै सँगै काम गर्नुहोस्। पहिला युट्युबमा भिडियो हाल्नुहोस्, युट्युबमा अपलोड गरेको केही समयपछि अर्थात् एक दिन पछाडि फेरि तपाईँले होइन फेसबुकमा त्यही भिडियोलाई युज गर्नुभयो भने पनि तपाईँको त्यसमा पनि तपाईँको मोनिटाइजेसन हुन्छ। तर कपिराइटवाला म्युजिक चाहिँ तपाईँहरूले युज नगर्नुहोस्, फ्री म्युजिकहरू युज गर्नुभयो भने तपाईँको फेसबुक अर्थात् तपाईँको फेसबुकसँगै तपाईँको फेसबुक पनि मोनेटाइजेसन हुने भयो, अनि त्यसपछि युट्युब पनि मोनेटाइजेसन हुन्छ। भनेपछि तपाईँले दुईवटा, एउटा भिडियोबाट तपाईँले दुईवटा लाभ लिन सक्नुहुन्छ। काम गर्नुहोस्, एकदमै कन्टेन्टमा काम गर्नुहोस्, फोकस गर्नुहोस्। भिडियो हेर्नुभयो तपाईँहरूलाई, यो भिडियो तपाईँहरूलाई मैले सेयर गरेको यो धेरै पहिला आइसकेको थियो, तर सेटअप चाहिँ आज मैले चाहिँ फाइनली तपाईँहरूलाई सेटअप देखाइसकेको छु। तपाईँहरूले हेर्नुभयो होला, सबैको अहिले सेटअप आइरहेछ भट्टाभट। अहिले चाहिँ नेपाल सरकारले चाहिँ फेसबुक बन्द गर्ने भन्दा भन्दै पनि अहिले नेपालमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ सेटअप भटाभट दिएको छ। तपाईँहरू पनि काम गर्नुहोस्, तपाईँहरू पनि फोकस गर्नुहोस्। युट्युब फेसबुक सामाजिक सञ्जालमा होइन, धेरै मान्छेहरूले चाहिँ राम्रोसँग काम गरेर चाहिँ धेरै इन्कम गर्न सफल भएको छ। हामी त अब भर्खर भर्खर सुरु गरेका हौँ, त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि काम गर्नुहोस्। कन्टेन्ट बेसमा काम गर्नुभयो भने चाहिँ बबालै हुन्छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, यदि भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। यस्तै यस्तै खालको इन्फर्मेसन तपाईँहरूलाई दिन्छु। तर म के भन्न चाहन्छु नि साथीहरू, खुसीको खबर चाहिँ यो चाहिँ अत्यन्तै खुसीको खबर। किन भन्दाखेरि अब नेपालमा कन्टेन्ट मोनिटाइजेसन इजिबल थिएन होइन, बाहिरको चाहिँ लोकेसनमा चाहिँ गर्नुपर्ने त्यो धेरै कुराहरू गर्नुपर्ने हुन्थ्यो। मैले त्यो कुराहरू पनि धेरै कुराहरू अपनाएँ, तर काम चाहिँ गर्नुपर्छ। तपाईँहरूले भिडियो चाहिँ हाल्नुपर्छ, भिडियो चाहिँ पोस्ट गर्नुपर्छ, तर ओरिजिनल अर्काको भिडियो डाउनलोड गर्ने, सिधा त्यसलाई चाहिँ उ गर्ने अनि फुत्ता हाल्ने भयो भने चाहिँ तपाईँको फेसबुक कहिले पनि मोनिटाइजेसन हुँदैन। त्यस कारणले गर्दा तपाईँले काम चाहिँ ओरिजिनल तरिकाले गर्नु पर्यो। ओरिजिनल आफ्नो भिडियो तपाईँले के जानेको छ त्यो बोल्ने, तर राम्रो बोल्नु पर्यो। अलिकति कम्युनिटी भोइलेसन नआउने हिसाबले तपाईँहरूले बोल्नु पर्यो। बोल्दाखेरि र कसैलाई पनि त्यो बोलीले कसैलाई पनि इभन असर नगरोस् त्यस्तो तरिकाले तपाईँहरूले बोल्ने र पोस्ट गर्नुभयो भने मजाले चाहिँ मोनेटाइजेसन हुन्छ। फेसबुकमा राम्रो अर्निङ पनि छ, राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि कन्टेन्ट मोनिटाइजेसन तपाईँले रिल्स हाल्नुभयो भने पैसा आयो, तपाईँले स्टोरी हाल्नुभयो भने पैसा हाल्नुभयो, ट्याक्स लेख्नुभयो भने तपाईँहरूले कुनै ट्याक्स गर्नुभयो भने ट्याक्स लेख्नुभयो भने पनि पैसा आउँछ। भनेपछि तपाईँले लङ भिडियो हाल्नुभयो भने पैसा आउँछ, भ्लगिङ गर्नुभयो भने पैसा आउँछ। भनेपछि जे जे गर्नुहुन्छ पैसा आउँछ। मोनेटाइजेसन भएपछि तपाईँको स्टोरी हाल्दा पनि पैसा आउँछ। भनेपछि स्टोरी हाल्दा पनि पैसा आउने भयो, रिल्स हाल्दा पनि पैसा आउने भयो, लङ भिडियो हाल्नुहुन्छ पैसा आउँछ। भनेपछि सबै धेरै कुरा एउटै। अब कन्टेन्ट मोनिटाइजेसन पहिला चाहिँ छुट्टै छ। त्यस कारणले गर्दाखेरि काम चाहिँ गर्नुहोस्, काम गर्नुपर्छ हामीले। काम चाहिँ तपाईँहरूको फ्री टाइम चाहिँ पार्ट टाइम भनेको तपाईँ कुनै जब गर्नुहुन्छ, पार्ट टाइम तपाईँले फेसबुक र युट्युबलाई दिनुभयो भने पनि त्यहाँबाट पनि तपाईँहरूले राम्रो होइन 300-400को मजाले $300-400 चाहिँ महिनामा तपाईँहरूले मन्थली इन्कम गर्न सक्नुहुन्छ। तर काम चाहिँ गर्नुपर्छ, तर ओरिजिनल बेसमा काम गर्नुहोस्। ओरिजिनल तरिकाले काम गर्नुभयो भने चाहिँ मजाले फेसबुक मोनिटाइजेसन छ। तपाईँहरूलाई कुनै पनि फेसबुक सम्बन्धी जानकारी, युट्युब सम्बन्धी तपाईँहरूको च्यानल रिजेक्ट भएको छ, तपाईँहरूको बार बार तपाईँहरूको च्यानल चाहिँ मोनिटाइजेसन गर्नुभएको छ, च्यानललाई चाहिँ रिजेक्ट भएको छ भने प्लिज हामीलाई, मलाई पनि सम्झिनु होला। मैले पनि तपाईँहरूलाई केही इन्फर्मेसन दिन्छु। तपाईँहरूको च्यानल रिजेक्ट भइरहेको छ भने, युट्युब च्यानल चाहिँ तपाईँहरूको मोनिटाइजेसन चाहिँ रिजेक्ट गरिदिइरहेको छ भने युट्युबले मलाई पनि भन्नुहोस्, मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। त्यस कारणले गर्दाखेरि प्लिज भिडियो के कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै खालको भिडियो लिएर आउने कोसिस गर्छु। मेरो भिडियो त अर्कै छ, मेरो भिडियोको थिम, तर तपाईँहरूलाई म इन्फर्मेसन खालको जानकारी दिनेछु। के कस्तो लाग्छ प्लिज भिडियोको कमेन्ट गर्नु होला है त, कमेन्ट बक्समा कमेन्ट गर्नु होला।